हेलो फ्रेन्ड्स, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई यस्तो टप 5 एपहरू लिएर आएको छु जुन सेयर मार्केट रिलेटेड छन्। सेयर मार्केटमा प्रवेश गर्दाखेरि आफूसँग चाहिने 5 एपहरू, प्रत्येक एपलाई चाहिँ म ओपन गरेर त्यसभित्रको डिटेलहरू सबै भन्नेछु।
यी
त्यस कारणले गर्दाखेरि भिडियो लामो हुन्छ होला। के के कुराहरू सबै डिटेलमा भन्न पनि नभ्याउला कि लामो हुने कारणले गर्दा त्यसलाई चाहिँ एकचोटि हजुरले आफैले डाउनलोड गरेर हेर्नुहोला। डाउनलोड गर्नलाई चाहिँ मैले लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गरेको छु, त्यहाँबाट सिधै डाउनलोड गर्न सक्नुहुन्छ। आउनु सिधै मोबाइल स्क्रिनतर्फ।
Coming home, I'm coming home. Tell the world I'm coming.
सिधै मेरो मोबाइल स्क्रिनमा गएँ म। मोबाइल स्क्रिनमा मसँग एपहरू छ, त्यसबाट अब हामी हेर्छौँ। सुरुमा छ सेयर बजार। सेयर बजार एप खोलौँ। लोडिङ हुँदैछ सेयर बजार। यसमा चाहिँ के छ भने सुरुमा छ share market news. Share market news भनेको यसमा चाहिँ सेयर मार्केट सम्बन्धी चाहिँ विविध न्युजहरू दिने गर्छ। यसमा चाहिँ नेपाली पैसा, बिजमान्डु, इन्भेस्टिङ नेपाल, सेयर संसार, यिनीहरू सबै छ। यसबाट पनि हामीले एक एकवटा ओपन गरेर हेर्न सकिन्छ। जस्तै मैले मेरो लगानीमा ओपन गरेँ, मेरो लगानी ओपन हुँदैछ। त्यसमा छ यी मन्त्री परिषदद्वारा 13 खर्बको बजेट पारित, त्यस्तो चिजहरू चाहिँ सबै न्युजहरू हामीले हेर्न सकिन्छ। त्यसपछि अर्को छ हाम्रो यसमा अनलाइन न्युज भनेर छ। अनलाइन न्युजमा चाहिँ कान्तिपुरहरू न्युजहरू हेर्न चाहन्छ भने न्युजहरू हेर्न सकिन्छ। त्यसपछि गएर अर्को पोइन्ट छ यसमा अपकमिङ आइपिओ, कुन कुन कम्पनीको छ आइपिओ आउँदैछ त्यसको बारेमा पनि हामीले हेर्न सकिन्छ। जस्तै यसमा हेरौँ। यसमा हेर्दाखेरि चाहिँ सिधै यो केमा गयो, सेयर संसारबाट चाहिँ ओपन भएको। यसमा चाहिँ आइपिओको रिजल्टहरू हेर्न सकिन्छ। अनि तल हेर्दै जाँदाखेरि चाहिँ तल न्युजहरू छ। सेयर संसारको के हुन्छ भने सबै न्युजहरू प्रायः उसले चाहिँ इङ्ग्लिसमा दिने गर्छ। अहिले म यो सेयर संसारको बारेमा पनि तपाईँलाई भन्ने छु, तर अहिले चाहिँ यसमा यो न्युज थिच्दाखेरि चाहिँ यो आउँदैछ भन्ने कुरा तपाईँलाई जानकारी दिएँ। अर्को रहेको छ यसमा आइपिओ रिजल्ट। आइपिओ रिजल्ट हामीले कुनै पनि कम्पनीको चाहिँ आइपिओ भरेको छौँ, त्यसमा दिएको छ भने त्यसको आइपिओ पनि कसरी हेर्न सकिन्छ भन्दाखेरि सेयर बजारबाट चाहिँ हेर्न सकिन्छ। अर्को छ टुडेज प्राइस। अर्को छ यहाँ टुडेज प्राइस। आज कुनै पनि मार्केटको कति छ एमाउन्ट, कति प्राइसमा कारोबार भइरहेको त, कतिमा चलिरहेको, त्यसको बारेमा जानकारी दिन्छ यसले। जस्तै एसिएल, बिएसएल, एडिबिएल, यिनीहरूको प्राइस चाहिँ एडिबिएलको प्राइस चाहिँ 444 रहेछ। हिजो चाहिँ 0.45ले चाहिँ चेन्ज भएको रहेछ। अनि यसको हाई चाहिँ 446 रहेछ। यस्तो यस्तो चिजहरू सबै कम्पनीहरूको चाहिँ हामीले लगातारले हेर्न सकिन्छ है। र अर्को पोइन्ट छ लाइभ ट्रेड। लाइभ ट्रेड चाहिँ आज शनिबार भएको कारणले गर्दा यसमा लाइभ हेर्न चाहिँ अहिले मिल्दैन, किनभने अफ छ होला सायद। यसमा दुईवटा लिङ्क प्रोभाइड गर्ने गर्छ यसले। मैले चाहिँ आज ओपन गरिनँ किनभने आज शनिबार मैले हेर्न नै उ छैन। हजुरले हेर्न चाहनुहुन्छ भने हेर्न मिल्छ यहाँबाट चाहिँ लाइभ मार्केट सेयरहरू। अर्को पोइन्ट छ हाम्रो सेयर क्यालकुलेटर। सेयर खरिद बिक्री गर्ने क्रममा चाहिँ कसरी ब्रोकर कमिसन कति हुन्छ, आफ्नो पैसा चाहिँ सेयर बेच्दाखेरि कति आउँछ, के आउँछ, सबै विविध जानकारीको लागि तपाईँले यहाँ गएर हेर्न सक्नुहुन्छ। जस्तै म यहाँ गएर देखाउँछु। पर्चेजमा चाहिँ बेच्ने कि किन्ने, सेल कि पर्चेज भने ल मानौँ पर्चेज मानौँ। र सेयर क्वान्टिटी कति किता सेयर किन्न खोजिरहनु भएको छ त्यसको यहाँ दिनु। जस्तै म लेखिदिन्छु 20 किता किन्न चाहन्छु र पर्चेज प्राइस कति भन्दाखेरि मानिलिउँ 400 भनेर राखिदियो भनेपछि क्यालकुलेट गर्छ यसले।
र
टोटल एमाउन्ट रहेको छ 8000। ब्रोकर कमिसन भनेको 32 रुपियाँ काट्ने भयो। डिपी एमाउन्ट भनेर 25 रुपियाँ काट्ने भयो। C1 fee भनेर चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ 1.20 रुपियाँ काट्ने भयो। पेएबल एमाउन्ट भनेर चाहिँ कति हुने भयो भने 8058 रुपियाँ हजुरले बुझाउनु पर्ने भयो। 8058.20 रुपियाँ बुझाउनु भयो भनेको हजुरले पर सेयरको कति रुपियाँ पऱ्यो भने 402 रुपियाँ पर्न गयो। 402.91 भनेको लगभग 403 रुपियाँ पर्न गयो। हो यसरी चाहिँ हामीले सेयर खरिद गर्ने क्रममा चाहिँ कति पर्छ के पर्छ, हामीले सेयर बेच्यौँ भने चाहिँ हामीसँग नेट प्रफिट कति हुन्छ, कति आउँछ, के गर्छ भन्ने कुरा सबै विविध जानकारीहरू चाहिँ यहाँबाट लिन सकिन्छ। र अब लागौँ अर्को नेक्स्ट पोइन्टमा। यहाँ कुन कुन कम्पनीहरू टप गेनरमा छ, कुन कुन कम्पनीहरू लुजर रहेछ, के रहेछ भन्ने कुरा यसले जनाउँछ होला सायद। मेरो ख्यालमा चाहिँ होइन रहेछ। यसमा चाहिँ सबै टप गेनरहरू चाहिँ देखाउने रहेछ। हिजोको डेटमा 2021 5 महिना 27 गते 3 बजेको ट्रान्जेक्सनमा चाहिँ कुन कुन कम्पनीहरूको चाहिँ बढी गेन गरेर रहेछ कुन कुन कम्पनीले भने त्यो कुराहरू चाहिँ यहाँबाट हेर्न सकिन्छ है हामीले। र लागौँ अर्को पोइन्टमा। र अर्को पोइन्ट छ टप टर्नओभर। टप टर्नओभरमा जाउँ।
यसले देखाएको छ टप 10 स्टक बाई टर्नओभर भनेको टर्नओभर कसको सबैभन्दा धेरै कुन कुनको बिक्री भयो अस्ति 21 5 महिना 27 गते, त्यसको हेर्दाखेरि चाहिँ एपिआईको यति यति भएछ। यिनीहरू सबै कम्पनीहरूको चाहिँ कुनको धेरै भयो त्यो देखाएको छ। Share trade top 10 stocks by share ट्रेड्सहरू यहाँ हेर्न सकिन्छ। अनि त्यसपछि गएर top 10 stocks by number of transaction, सबैभन्दा धेरै ट्रान्जेक्सन कुन कुन कम्पनीहरूको भयो त्यो हेर्न सकिन्छ हामीले। यो यसमा चाहिँ यति मात्रै रहेछ। अब अर्को हेरौँ। छ यहाँ टुडेज गोल्ड प्राइस भनेको आज सुनको भाउ कति छ बजारमा त्यसको बारेमा छ। यो चाहिँ मैले ओपन गरेन, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ सुनको भाउ, सुन चाँदीको बारेमा दिन्छ। यहाँ नेप्से टिएमएस भनेको यो एपको चाहिँ मलाई राम्रो लाग्ने भनेको चाहिँ यही एउटा पोइन्ट हो। नेप्से सेयर बजार, यसमा चाहिँ ब्रोकरहरूको चाहिँ सिधै डाइरेक्टली युआरएल प्रोभाइड गरेको छ हजुरलाई। ब्रोकर नम्बर कतिबाट चाहिँ तपाईँले कारोबार गर्नुभएको छ, गर्न चाहनुहुन्छ, त्यसको चाहिँ हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ लिङ्क ओपन गरेर। यो चाहिँ मलाई राम्रो लाग्छ यो एपको चाहिँ। र अर्को पोइन्ट छ सेयर इन्डिकेटर। सेयर इन्डिकेटरमा चाहिँ आज नेप्से कति अङ्कले बढ्यो घट्यो त्यो बारेमा सेन्सिटिभहरू यसको सबै देखाउँछ। यसमा चाहिँ एकचोटि ओपन गरेर हेरौँ। यसमा चाहिँ नेप्सेको टर्नओभर, करेन्ट पोइन्ट चेन्जहरू, पोइन्ट कति पर्सेन्ट चाहिँ चेन्ज भएको छ त्यो सबै देखाउँछ। Sensitivity, float, top gainer, top लुजरहरू हेर्न सकिन्छ यहाँबाट हामीले। यही हो यसमा यो एपमा भएको विविध कुराहरू चाहिँ यति नै हो। र अर्को अब अर्को एप हेरौँ। अब अर्को एपमा चाहिँ के के छ त्यो बारेमा पनि म भन्नेछु। र अर्को एप रहेको छ हाम्रो नेपाली पैसा। ओपन गर्न चाहेँ। ओपन गरिसकेपछि तपाईँलाई चाहिँ यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँ सुरुमा नेपाली पैसाको छ न्युज। यो न्युजमा गएर हेर्ने हो भने यहाँ चाहिँ सबै विविध सेयर मार्केटको बारेमा चाहिँ सबै न्युजहरू छ। जस्तै यहाँ विशाल बजार कम्पनीको चाहिँ वित्तीय अवस्था कस्तो होला, नाफा कति, यस्तो सम्बन्धी विषय छ, सबै छ। तपाईँहरूले स्क्रोल डाउन गरेर हेर्न सक्नुहुन्छ सबै कुराहरू। र अर्को पोइन्ट छ पोर्टफोलियो ट्र्याकर। यसको लागि चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ, वर्षको 1000 2000 हेरेर हुन्छ। तपाईँले लगइन गरेर गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ म स्किप गरेँ। योभन्दा राम्रो अर्कोमा चाहिँ अर्को एप भन्ने छु, त्यसमा चाहिँ डाइरेक्टली हेर्न मिल्छ हामीले। अर्को छ सब इन्डेक्सहरू चाहिँ यो नेप्सेको चाहिँ नेप्सेको सेन्सिटिभ फ्लोट ब्याङ्किङहरू चाहिँ कति पर्सेन्टले चाहिँ बढ्यो घट्यो, फाइनेन्सहरू, लाइफ इन्सुरेन्सहरू, नन लाइफ इन्सुरेन्सहरू, म्युचुअल फन्ड, यिनीहरू सबै कुराहरू चाहिँ यहाँबाट हेर्न सकिन्छ। कुनको चाहिँ कारोबार बढी भएछ, कुनको चाहिँ घट्या के छ, सबै कुराहरू यहाँबाट जानकारी लिन सकिन्छ। अर्को छ टुडेज सेयर प्राइस भनेको कुनै पनि कम्पनीको चाहिँ आज सेयर प्राइस कति छ के छ त्यसको बारेमा हेर्नको लागि चाहिँ यहाँबाट हेर्न सकिन्छ हामीले। जस्तै हेरौँ एपी कम्पनीको चाहिँ 376 रहेछ, 34ले बढेको रहेछ, जुन चाहिँ 9.94% भयो। र यता जुन क्वान्टिटी छ यो चाहिँ भनेको 11,78,496 चाहिँ किता चाहिँ यसको हिजो चाहिँ कारोबार भएको रहेछ। त्यसरी बुझ्न सकिन्छ। अरू सबै छ, तपाईँले हेर्न चाहनुहुन्छ आफ्नो इन्ट्रेस्ट अनुसारले। अर्को छ टप पर्फर्मेन्स। टप पर्फर्मेन्स भनेको टप गेनर टप लुजरहरूको बारेमा होला सायद। ए है छ गेनर भनेको चाहिँ कुन कुन कम्पनीहरू चाहिँ गेन गरे, सबैभन्दा बढी एमाउन्ट चाहिँ अस्तिको दिनमा चाहिँ कारोबार हुँदाखेरि कति कमायो भन्ने कुरा हो। लुजर भनेको चाहिँ कुन कुन घाटामा अलिक कम भयो, घट्यो तिनीहरूको मार्केट भन्ने कुरा हो। टर्नओभर भनेको कसको चाहिँ धेरै कारोबार कित्ताहरू कसरी कसको धेरै भयो, जस्तै एपिआई कम्पनीको चाहिँ सबैभन्दा धेरै भएको रहेछ। यसरी हेर्न सकिन्छ। त्यसपछि गएर share trades, number of transaction, यिनीहरू सबैहरू हेर्न सकिन्छ यसबाट। अर्को छ फ्लोर सिट। फ्लोर सिट लोड भएन, फेरि म ट्राई गर्छु एकचोटि। फ्लोर सिट भएन, ठिक छ, यसलाई हामीले स्किप गरौँ। अर्को छ इन्भेस्टमेन्ट अपर्च्युनिटी। इन्भेस्टमेन्ट अपर्च्युनिटीमा चाहिँ जस्तै आयो अक्सन, आइपिओ, एफपिओ। जस्तै अक्सन भनेको कुनै पनि निलामी हुन लागेको सेयरहरू, जस्तै नेपाल माइक्रो फाइनेन्स लघु वित्तीय संस्था लिमिटेडको चाहिँ यसको चाहिँ आउनेवाला रहेछ 2078 2 महिना 16 गतेदेखि 2078 2 महिना 30 गतेसम्म खुल्ने रहेछ। यसरी चाहिँ हजुरले नयाँ पुरानो सबै हेर्न सक्नुहुन्छ। आइपिओमा चाहिँ मध्य भोटेकोशी जलविद्युत आयोजना यिनीहरूको चाहिँ आएर पनि क्लोज भइसकेको रहेछ। नयाँ र पुरानोहरू कुन कुन आयो कुन कुन गयो त्यो सबै कुराहरू हेर्न सक्नुहुन्छ। यहाँबाट जानिन्छ। एफपिओ भयो, राइट सेयर भयो, म्युचुअल फन्डहरू भयो, डिभेन्चरहरू भयो, यिनीहरू सबैको जानकारी चाहिँ तपाईँले यहाँबाट लिन सक्नुहुन्छ। र अर्को पोइन्ट रहेको छ कर्पोरेट एक्सन। यसमा चाहिँ अहिले सेयर बजारमा के के न्युजहरू भइरहेछ, कुन कम्पनीले चाहिँ कम्पनीको चाहिँ के के न्युजहरू छ त्यो हेर्न सकिन्छ। जस्तै Propose dividend of Sagarmatha Insurance Company Limited भनेर रहेछ। यसले चाहिँ लाभांश दिने घोषणा गरेको रहेछ। जस्तै Sagarmatha Insurance Company has Limited decided to Propose its 11% bonus share and 0.789% cash dividend यसरी दिने रहेछ भने यसो न्युजहरू चाहिँ सबै कुरा हजुरले हेर्न सक्नुहुन्छ। इभेन्टहरूमा चाहिँ के के भइरहेछ, closing day of the auction of Nepal micro finance वित्तीय संस्था, यसको चाहिँ निलामीमा रहेको सेयरहरू चाहिँ अब बन्द हुँदो रहेछ भन्ने कुरा जानकारी पाइयो। त्यस्तै चाहिँ हजुरले नयाँ पुरानो आउन लागेको सबै कुराहरू चाहिँ यसबाट हेर्न सकिन्छ। र अर्को छ हाम्रो कम्पनीजहरूमा चाहिँ यसो कम्पनीहरूको चाहिँ डिभिडेन्डहरू चाहिँ या डिभेन्चरहरू भर्नको लागि चाहिँ के कुन कुन कम्पनीहरूको डिभेन्चरहरू आएको छ त्यसबाट चाहिँ यहाँबाट भर्न सकिन्छ। जस्तै यहाँ लगइन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले यो थिचेर देखाएको थिएँ 10% एनएमबी ब्याङ्कको चाहिँ यसमा बाई गर्ने सेल गर्ने भन्ने कुरा हो। यहाँ बाई गर्नु पऱ्यो भने यहाँ लगइन गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ पेमेन्ट तिर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो हामीले हेर्दैनौँ अहिले। ब्याक गरौँ। यहाँ ब्रोकरहरू छ, सबै ब्रोकरहरूको बारेमा चाहिँ डिटेलहरू यसले दिएको हुन्छ। फोन गर्न पनि सकिन्छ डाइरेक्टली यहाँबाट हजुरले। कुन कुन ब्रोकरहरू, तिनीहरूको एड्रेसहरू, सबै कुराहरू विविध कुरा जानकारीहरू चाहिँ यहाँबाट पाउन सकिन्छ। र अर्को छ हाम्रो क्यालकुलेटर। यो जुन स्टक स्क्यानर छ, त्यसै गरी यो कम्पनीजहरू र यो पोर्टफोलियो यिनीहरूलाई चाहिँ ब्यालेन्स आफूले चाहिँ लगइन गर्नुपर्ने हुन्छ हेर्नको लागि। सिधै जाऊँ हामी क्यालकुलेटरमा। यसमा चाहिँ आइपिओ क्यालकुलेट गर्नको लागि यहाँ छ। सेकेन्डरी मार्केटबाट खरिद बिक्री गर्नु छ भने यहाँ भर्नुपर्ने हुन्छ। यहाँ भरेर चाहिँ तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ, गाह्रो छैन। तर यो यसको क्यालकुलेटरभन्दा चाहिँ अरू एपहरूको चाहिँ क्यालकुलेटर अलि सजिलो छ भन्छु म चाहिँ। अरू कुराहरू यसबाट यो एपमा चाहिँ यति नै रहेछ। अब हामी अर्को नेक्स्ट एपतिर अगाडि बढ्छौँ। अर्को एपमा हेरौँ के छ। र अर्को एप रहेको छ हाम्रो मेरो स्टक। मेरो स्टक खोल्छु म। यस्तो हुन्छ यसको इन्टरफेस, हेर्न सक्नुहुन्छ तपाईँ। सुरुमा यसमा रहेको छ मेरो पोर्टफोलियो। मेरो पोर्टफोलियोमा जाने। मेरो पोर्टफोलियोमा गएपछि यसले भनेको छ default code is 000, do you want to change it भने 000 थिचेर हामी चेक गरौँ के छ यो। लगइन गरौँ। लगइन गरिसकेपछि टच the area भनेर यसले चाहिँ सिकाइरहेको छ। यहाँ एड गर्नलाई चाहिँ कम्पनी, कुन कम्पनी तपाईँले सिलेक्ट गर्नु छ, कुन कम्पनी चाहिँ तपाईँले राख्न चाहनुहुन्छ त्यो हेर्ने। सिलेक्ट कम्पनी, जस्तै म एउटा राखेर विचार गर्छु, कुन राखौँ भन्दाखेरि एपिआई कम्पनीको राख्छु। नम्बर अफ सेयर भनेको मेरो 20 किता राखौँ। प्राइस भनेको चाहिँ 300 राखिदिउँ र सेकेन्डरीबाट किनेको भनेको राखिदिउँ र एड गरौँ। रेकर्ड एडेड भने अब एकचोटि ब्याक गरेर हेरौँ। यसरी चाहिँ एड हुन्छ है, यसरी आउने रहेछ। एउटा कुरा यहाँबाट जान्न सकिन्छ। र अर्को पोइन्ट रहेको छ लाइभ नेप्से। यसबाट चाहिँ नेप्से के भइरहेको छ, तल गएको माथि गएको के कसो छ, कतिको कारोबार भएको छ, त्यो कुराहरू हेर्न सकिन्छ। सायद देखाउँछ कि देखाउँदैन भने देखायो। मार्केट चाहिँ आज क्लोज छ, किनभने आज शनिबार बनाइरहेको छु मैले यो भिडियो, त्यस कारणले गर्दाखेरि सबै कारोबारहरू बन्द भएको देखाएको छ। यो रातो देखाएको चाहिँ यिनीहरू घटेको हो, त्यसपछि गएर हरियो देखाएको चाहिँ यिनीहरू बढेको। र अर्को जुन यो कलरमा देखाएको छ जुन सिजेडबिएल, यिनीहरूको चाहिँ कारोबार नभएको भन्ने कुरा बुझिन्छ। यसबाट हेर्न सक्नुहुन्छ है तपाईँले। अर्को पोइन्ट छ टर्नओभर। कुन कुन कम्पनीको टर्नओभर के भयो भने अरू अन्य एपहरूमा पनि भनेको छ, सेम सिमिलरली हुन्छ। सब इन्डेक्स भनेको चाहिँ फ्लोटहरू, इन्डेक्सहरू, नेप्सेको, माइक्रो फाइनेन्सहरू, ब्याङ्कहरूको, डेभलपमेन्ट सबैहरूको के कस्तो छ इन्डेक्स त्यो हेर्न सकिन्छ। लिस्टेड स्टक्स भनेको एकचोटि चेक गरौँ यसमा। लिस्टेड स्टक भनेको कम्पनीमा जो सेयर मार्केटमा चाहिँ लिस्टेड भएको कम्पनीहरूको सबैको नामहरू दिएको छ यहाँ, त्यो हेर्न सक्नु। र अर्को छ लिस्टेड ब्रोकर, कुन कुन ब्रोकरहरू चाहिँ लिस्टेड हुनुहुन्छ उहाँहरूको सबै डिटेलहरू यहाँ दिएको छ। यसमा पनि ब्रोकर नम्बर भनेर छ। जस्तै अर्को हेर्दा सबै ब्रोकरहरूको यहाँ छ। त्रिशुल सेक्युरिटी यो मिलन रोड नारायणघाट भन्ने छ, काठमाडौँमा त्रिशुल सेक्युरिटी यहाँ छ। यसरी चाहिँ सबै ब्रोकरहरूको चाहिँ ब्रोकर नम्बरसहित फोन नम्बरसहित सबै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। अर्को छ करेन्सी रेट। अहिले चाहिँ विदेशको डलरहरू सबै देशहरूको चाहिँ करेन्सी के छ, घटबड कति छ, के छ, त्यो कुराहरू हेर्न सक्नुहुन्छ। डिभिडेन्ड प्रपोज भनेको चाहिँ लाभांशहरू कुन कुन कम्पनीले चाहिँ तोकेको छ, के छ, त्यसको बारेमा हेर्न सक्नुभयो। च्याट गर्न चाहिँ तपाईँ टेलिग्राममा एड भएर चाहिँ सबैले च्याट गर्न सक्नुहुन्छ ग्रुपमा चाहिँ। र अर्को पोइन्ट चाहिँ न्युज। न्युजहरूमा हामीले ओपन गरौँ। न्युजमा चाहिँ हेर्न सकिन्छ स्टक न्युजहरू, जेनरल न्युजहरू, बिबिसी नेपाली सबै कुराहरू देखाएको छ। यहाँबाट चाहिँ हेर्न सकिन्छ हामीले। लोडिङ हुँदैछ एकछिन, हाम्रो खुलिसक्यो। स्टक न्युजमा छ यहाँ न्युजहरू सबै। सिवाइसी नेपालले शालिग्राम लघुवित्तलाई प्राप्ति गर्ने प्रस्ताव पारित, यस्तो यस्तो चिज छ। सबै न्युजहरू तपाईँले हेर्न सक्नुहुन्छ। अर्को छ जेनरल न्युज। जेनरल न्युजमा सङ्कटमा कसरी गर्ने सिपको उपयोग भन्ने छ। बिबिसी न्युज छ। सबै कुराहरू तपाईँले न्युजहरू यसरी हेर्न सक्नुहुन्छ। यो तिनवटा रहेछ, यसबाट चाहिँ बसेर पढ्न सक्नुहुन्छ तपाईँले। अर्को छ फाइनेन्सियल रिपोर्ट भनेको कुनै पनि ब्याङ्कको चाहिँ फाइनेन्सियल रिपोर्ट कसरी के छ कसो छ भनेर सबै ब्याङ्कहरूको हेर्न सकिन्छ। जहाँ सबै ब्याङ्कहरू छ। जस्तै म एउटा हेर्छु एडिबिएलको हेर्न चाहेँ, एग्रिकल्चरको।
यसमा चाहिँ ब्याङ्कको सबै कुरा हुन्छ। यसमा हेर्न सक्नुहुन्छ इपिएस योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको छु, त्यसमा चाहिँ इपिएसहरू पी रेसियोहरूको बारेमा मैले जानकारी दिएको छु। कसरी क्यालकुलेट गर्ने, के गर्ने भन्ने कुरा पनि आफै पत्ता लगाउन सकिन्छ। यो सबै डाटाहरू चाहिँ यो चाहिँ अब जसले एनालाइसिस गर्नु होला। ब्याक गरेँ। अर्को छ एनालाइसिस। यसमा चाहिँ चेक गर्नु भने सबै ब्याङ्कहरूको चाहिँ डिबेन्चरहरूको कुरा मात्रै छ, यसमा चाहिँ हेर्न सक्नुहुन्छ। अर्को छ टुडेज राशि, आजको राशिफलको बारेमा चाहिँ यसमा जानकारी छ। टुल्स भनेको क्यालकुलेटर, तपाईँले सेयर खरिद बिक्रीको बारेमा यसमा हेर्न सकिन्छ। नेप्से एजुकेसन, नेप्सेको बारेमा चाहिँ केही शिक्षाहरू हासिल गर्ने, केही सिक्नु छ भने यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। नोटिसहरू चाहिँ के के नोटिस आएको छ अहिले सेयर मार्केटमा त्यो बारेमा हेर्न सक्नुहुन्छ। र अर्को छ यहाँ रिजल्ट्स भनेर, आइपिओ रिजल्ट्स भनेर, यो डाउनलोड डाटा डाउनलोड भनेर छ गरे आइपिओ रिजल्ट्स भनेर छ। कुनै पनि सेयरमा तपाईँले चाहिँ लगानी कुनै पनि आइपिओ हाल्नु भएको छ भने त्यसको रिजल्ट हेर्न सक्नुहुन्छ। सिधै यो चाहिँ मेरो सेयरमा गएर ओपन भयो। त्यसपछि गएर अर्को छ एबाउट एप भनेको यो एपमा चाहिँ के के यो एबाउट यो एपको बारेमा चाहिँ जनरल इन्फर्मेसनहरू चाहिँ राखेको छ। र अर्को एपतिर जाउँ। अर्को एपमा छ मेरो लगानी। मेनली म रिकमेन्ड गर्छु मेरो लगानी चाहिँ डाउनलोड गर्नु भनेर। र योभन्दा अगाडि अर्को एप भन्ने छु, त्यो दुईवटा एप चाहिँ मेनली राख्नु नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। धेरै इन्फर्मेटिभ भएको कारणले गर्दाखेरि चाहिँ ओपन गरेँ मैले। सुरुमा यसको इन्टरफेस यस्तो देखिएको छ। यहाँ चाहिँ सबै कुराहरू हेर्न सकिन्छ, आइपिओ रिजल्टहरू यताउता, यसको बारेमा पनि अलिक छलफल गरौँ होला। सुरुमा चाहिँ हाम्रो छ न्युज, सेयर मार्केटको बारेमा अरू विविध जानकारीहरूको लागि न्युजहरू हेर्न चाहनुहुन्छ भने यहाँबाट हेर्न सकिन्छ। संविधान जारी भएपछि पहिलो पटक सरकारले अध्यादेशबाट आज बजेट ल्याउँदै भन्ने यस्तो न्युजहरू छ, सबै कुराहरू हेर्न सक्नुहुन्छ तपाईँले। ब्याक गरेँ मैले। यहाँ चाहिँ अर्को छ मार्केट, आज मार्केट कस्तो छ के छ भनेर लाइभ मार्केट हो। लाइभ मार्केट भए तापनि हिजो अस्ति क्लोज भए पनि यहाँ चाहिँ सबै कुराहरू हेर्न सकिन्छ कि अस्तिको दिनमा चाहिँ कुन कुन मार्केटहरू चाहिँ कतिले घटेको रहेछ बढेको रहेछ भन्ने कुरा सबै जानकारी लिन सकिन्छ यहाँबाट। यो रातो लगाएको भनेको चाहिँ घटेको भयो, अर्को हरियो बढेको भइहाल्यो। त्यसपछि गएर अर्को चाहिँ सायद येल्लो छ होला, त्यो पनि तटस्थ बसेको, कुनै पनि कारोबार घटबढ नभएको। त्यसपछि गएर यहाँबाट हेर्न सकिन्छ टुडेज प्राइस सेयर भनेर त्यही कुराहरू भयो, यो लाइभ हो। त्यसपछि गएर यो टुडे प्राइस सेयर भन्ने भयो। त्यसपछि यो गेनर, टप गेनरहरू र टप लुजरहरू, टप टर्नओभरहरू, टप सेक्टरहरू, त्यो सबै सेक्टर वाइज यसरी छुट्याएको छ। अर्को छ मार्केटको समरी भनेको नेप्से कतिले बढ्यो कतिले घट्यो, त्यो सेन्सिटिभ फ्लोटहरू, banking, hotel, development bank, hydro power, finance यता आदि इत्यादि सबै कुराहरू चाहिँ राम्रोसँग दिएको छ। त्यो हेर्न पनि सजिलो हुन्छ, सहज एप भएको कारणले गर्दा म रिकमेन्ड गर्छु तपाईँलाई। त्यसपछि गएर अर्को एपमा जाउँ हामी। अर्को त्यसमा फ्लोर सिट, फ्लोर सिट भनेको कुन कम्पनी चाहिँ कतिले कतिको कारोबार भयो के भयो भन्ने कुरा हो। यहाँ चाहिँ बिबी छ, एसबी भनेको चाहिँ यो बायर ब्रोकर हो, सेलर ब्रोकर भयो, क्वान्टिटी कति किता भन्ने कुरा भयो, रेट कति दरले र एमाउन्ट यो भनेको जस्तै 54 नम्बरको ब्रोकरले 25 नम्बरको ब्रोकरसँग चाहिँ खरिद गरेर 20 किता खरिद गरेर चाहिँ एएचपिसीको कतिको दाममा चाहिँ 478को दाममा कति टोटल एमाउन्ट चाहिँ यो सायद यतिको रेटमा। र यसरी चाहिँ सबै के के छ कसो छ यो फ्लोर सिटहरू तपाईँले हेर्न सक्नुहुन्छ। अर्कोमा चाहिँ टुडेज प्राइस भन्ने कुरा यही सेयरको कारोबारको बारेमा कतिले घटबढ भयो आजको दिनमा चाहिँ कुन कम्पनी चाहिँ कतिमा पुग्यो भन्ने कुरा हो। त्यसपछि गएर अर्को छ पोर्टफोलियो। यसको लागि चाहिँ हामीले पे गर्नुपर्ने हुन्छ पैसा चाहिँ, तर त्यति साह्रै महँगो पनि छैन। 6 महिनाको लागि एमाउन्ट 500 रुपियाँ तिर्ने, अनि यो सबै छ डाटाहरू तपाईँले हेर्न सक्नुहुन्छ। जोइन गर्नको लागि चाहिँ एमाउन्ट तिर्नुपर्ने हुन्छ। एकचोटि चाहिँ म चेक गर्छु, अहिलेसम्म गरेको छैन, तर अवश्य पनि म गरेर तपाईँहरूलाई एउटा भिडियो बनाउनेछु। अनि अर्को गर्छौँ हामी, हेरौँ सेयर क्यालकुलेटर। यसमा पनि सेयर क्यालकुलेटर गर्न सकिन्छ। बाई सेल, त्यही एमाउन्ट क्वान्टिटी जस्तै सेल गरौँ, पर्चेज भनेको हामीले कतिमा खरिद गऱ्यौँ, 200मा खरिद गऱ्यौँ। सेल प्राइस भनेको हामीले 300मा खरिद गऱ्यौँ, के अरे 300मा बेच्यौँ। कति क्वान्टिटी भनेको 20, सरी कति किता भनेको 20 किता भनेपछि एकचोटि क्यालकुलेट गरौँ। क्यालकुलेट गर्दाखेरि चाहिँ टोटल सेल्स भनेको 6000 भयो हाम्रो दाम। यिनीहरू सबै काटकुट गरेर यताउता गर्दाखेरि नेट प्रफिटहरू, हाम्रो नेट प्रफिट भनेको 1907.5 आउनु रहेछ। यसरी सबै कुराहरू चाहिँ हेर्न सकिन्छ यहाँबाट। ब्याक गरेँ मैले। अर्को छ न्युज लेटर, पोडकास्ट। यिनीहरू प्रायः यसमा चाहिँ धेरै जसो चाहिँ के छ हाम्रो पेड छ, पैसा तिर्ने, तर साह्रै त्यति साह्रै महँगो पनि छैन। 12 रुपियाँ 15 रुपियाँमा चाहिँ हेर्न सकिन्छ। जस्तै डाटा एनालाइसिस भन्ने कुरा छ, यो चाहिँ जोइन भयो भने एक महिनाको 400 रुपियाँ तिरेर हजुरलाई डाटा एनालाइसिस गर्नको लागि चाहिँ सिकाउने ऊ छ। त्यसपछि गएर एसएमएस अलर्ट भन्ने चाहिँ यिनीहरू पनि सबै पेड छ है, यिनीहरू पेड गर्नुपर्छ, सायद यो रहेनछ।
विशेष गरेर अनलाइन स्टक ट्रेडिङ भने सबै लगभग लगभग पेड आइटमहरू छ, तर मेनली भनेको यो लाइभ मार्केट होइन, टुडेज प्राइस हेर्न चाहिँ यसले सहयोग गर्छ। र अर्को चाहिँ अब अर्को एपतिर जाउँ। यसमा चाहिँ अरू के छ, अरू केही पनि छैन। यसमा चाहिँ आइपिओ रिजल्ट हेर्न सकिन्छ। डिम्याट कुन कम्पनीको भनेर कम्पनी सिलेक्ट गरेर जस्तै एउटा एनआरएनको राखेँ, त्यसै डिम्याट नम्बर चाहिँ 16 अङ्कको नम्बर राखेर सर्च गऱ्यो भने तपाईँलाई एलोटेड र not allotted देखाउँछ है। यसरी चाहिँ हामीले हेर्न सकिन्छ। र अर्को लास्ट एप रहेको छ नेपाल सेयर। यो चाहिँ मोस्टली प्रिफर गर्छु म, मैले खुद म आफैले पनि एकदमै युज गर्छु यसलाई, एकदम राम्रो लाग्छ, किनभने यसमा चाहिँ डाइरेक्टली पोर्टफोलियो बनाएर आफूले डाइरेक्टली एड गर्न सकिन्छ। जुन कम्पनीको खरिद गरे पनि बिक्री गरे पनि सबै कुराहरू हेर्न सकिन्छ। सुरुमा यसको इन्टरफेस खुलेर यसरी आइसकेको छ। यसमा चाहिँ हामीले लगइन गर्नुपर्ने हुन्छ। मैले लगइन गरेको छु। त्यसपछि गएर सुरुमै देखाएको छ नेप्सेको चाहिँ यो कुन वेबमा छ, कहाँ पुगेको छ, यसको वेब डेलीमा, विकली, मन्थली यिनीहरू सबै हेर्न सक्नुहुन्छ। त्यसपछि गएर अहिले पोर्टफोलियो छ। यो पोर्टफोलियोमा चाहिँ तपाईँले खरिद बिक्री गरेको यताउता हेर्न सक्नुहुन्छ। जस्तै यसरी राम्रो देखाउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। कुनै एड गर्न पऱ्यो भने पनि तपाईँले एड गर्न सक्नुहुन्छ। न्यू पोर्टफोलियो एड गरौँ। न्यू पोर्टफोलियो एड गर्दाखेरि चाहिँ पोर्टफोलियोको नाम राखिदिउँ, जस्तै एउटा समथिङ केही राखिदिन्छु मैले, राखिदिएँ। अनि इन्डिभिजुअलमै राखौँ र एड गरौँ। एड गर्दाखेरि चाहिँ तपाईँले र यहाँबाट चाहिँ डाइरेक्टली हामीले एड गरौँ है। एड स्टक ट्रान्जेक्सन, यसमा चाहिँ जस्तै मैले एउटा एकेपिएलको स्टक टाइप आइपिओ होइन, हामीले सेकेन्डरीबाट खरिद गऱ्यौँ भनौँ, सबै चिजहरू हेर्न सकिन्छ। FPO, right share, bonus, auction, dividend, secondary buy सबै कुरा हेर्न सकिन्छ। जस्तै मैले सेकेन्डरीबाट बाई गरेँ भनौँ, कति युनिट भन्दाखेरि 50 युनिट, कतिको रेटमा भन्दाखेरि 500को रेटमा भने यसलाई एड गर्नुभयो भने तपाईँले कति एमाउन्ट, टोटल एमाउन्ट कति खरिद, कति पऱ्यो तपाईँले यो खरिद गर्दाखेरि यो देखाएको छ यहाँ। र एड ट्रान्जेक्सन गर्नुभयो भने तपाईँको चाहिँ हिस्ट्रीमा आउँछ, पोर्टफोलियो भनेर चाहिँ आउँछ। यसरी चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले। यसरी पोर्टफोलियो बनाउनु पनि सकिन्छ। यो चाहिँ एकदम इजिएस्ट हो। यसको मेन राम्रो लाग्ने पोइन्ट भनेको चाहिँ मलाई यही हो। त्यसपछि गएर अर्को लाइभ नेप्से हेर्न सक्नुहुन्छ। लाइभ नेप्से मार्केट क्लोज छ आज शनिबार भएको कारणले गर्दा देखाएन, नत्र हेर्न मिल्छ, यो तपाईँले चेक गर्नु होला। त्यस गरी स्टक प्राइस, कम्पनीको चाहिँ स्टक प्राइसहरू चाहिँ के कस्तो छ भनेर देखिन्छ। मार्केट डेप्ट, मार्केटको कुनै पनि डेप्टहरू त्यसको भित्र हेर्नको लागि चाहिँ के छ, जस्तै एउटा मैले एडिबिएलको बारेमा दिएँ। एडिबिएल हाल्दाखेरि अहिले मार्केट क्लोज भएको कारणले देखाएर, नत्र भोलि हेर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ यो। अनि my wish list भनेको कुनै पनि कम्पनीको चाहिँ कुनै कम्पनीको सेयर किन्न लाउनु भयो तर अहिले हाई छ, अलिक घटेपछि चाहिँ म किन्छु भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ जस्तै अरुण काबेलीकोलाई विस लिस्टमा राख्नुभयो भने चाहिँ तपाईँको यसरी आयो। अब घट्ने बढ्ने अब चार पाँचवटा राखेर चाहिँ मेनली अरूलाई नखोजेर यहाँ राख्नुभयो भने चाहिँ हेर्न सजिलो हुन्छ। त्यसपछि गएर अर्को छ हजुरको नोटहरू, आफ्नो नोट बनाउन सक्नुहुन्छ यहाँ लेखेर। अहिले मैले केही गरिनँ यसमा। त्यसपछि गएर टप ट्रेडर्स भनेको चाहिँ टप गेनर हो, टप लुजर हो, टप टर्नओभरहरू, यिनीहरू कुराहरू छ। मार्केट इन्डेक्स भनेको त्यही नेप्से सेन्सिटिभको कुरा भयो, पर्पोज भयो, फ्लोर सिट भनेको त्यही ब्रोकरहरूको खरिद बिक्री सेयरको बारेमा भयो। ओपनिङमा हेरौँ हामी, स्टक ओपनिङ भनेको कुन कुन स्टक्सहरू ओपनिङ हुँदैछ त्यो बारेमा होला सायद एकचोटि हेरौँ। र अर्को छ हाम्रो न्युज। न्युजमा हेरौँ, मेरो लगानी, सेयर संसार, बिजमान्डु, नेपाली पैसा सबै चिजको चाहिँ न्युजहरू चाहिँ स्टक बारेमा चाहिँ सबै हेर्न सकिन्छ यहाँबाट। मेरो लगानीमा मन्त्री परिषदद्वारा 16 अर्बको बजेट पारित भन्ने कुरा छ। सेयर संसार, यिनीहरू सबै न्युजहरू चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। र अर्को छ ग्रुप च्याट भन्ने कुरा। यो चाहिँ डाइरेक्टली टेलिग्राममा जोइन गरेर तपाईँले यहाँबाट फ्रेन्डहरूसँग चाहिँ स्टकको बारेमा कुरा गर्न सक्नुहुन्छ, अरू कुराहरूमा जोइन गर्न सक्नुहुन्छ। स्टक एजुकेसन भनेको मेरो सेयरबाट चाहिँ आइपिओ भर्ने तरिकाहरू यस्तो चाहिँ भर्खर न्युली बिगिनरहरू हुनुहुन्छ भने त्यहाँबाट चाहिँ हेरेर तपाईँले केही कुराहरू सिक्न सक्नुहुनेछ। त्यसपछि अर्को चाहिँ नोटिस, स्टक नोटिसहरू चाहिँ प्राइस एसआइएल यो कुरा चाहिँ यहाँ नोटिसहरू दिएको छ। त्यसपछि गएर अर्को छ मेरो सेयर। तपाईँले डाइरेक्टली यहाँबाट चाहिँ मेरो सेयरमा लगइन भएर आफ्नो ड्यासबोर्डहरू, आफ्नो चाहिँ सबै एकाउन्टहरू हेर्न सक्नुहुन्छ। यहाँ गोल्ड सिल्भरहरूको चाहिँ रेट आज के कति छ भन्ने कुराहरू छ। एक्सचेन्ज रेट भनेको चाहिँ करेन्सीहरू चाहिँ आजको भाउमा चाहिँ कसरी घटबढ छ के छ भन्ने कुरा हो। लिस्टेड स्टक्स भनेको अहिलेसम्म हाम्रो नेप्सेमा चाहिँ कुन कुन कम्पनीहरू चाहिँ लिस्टेड छ त्यो भयो, र लिस्टेड ब्रोकर भनेको कुन कुन ब्रोकरहरू चाहिँ हाम्रोमा लिस्टेड हुन्छ भन्ने कुरा भयो। र यहाँ चाहिँ लास्टमा क्यालकुलेटर एकदम सजिलो छ, एकदम राम्रो लाग्छ मलाई यसको चाहिँ क्यालकुलेटर भनेको। बाइङ सेलिङ यहाँ छ सबै कुराहरू।
राइट सेयरहरू एडजस्टमेन्ट, त्यसपछि गएर बोनस सेयरहरू सबै एडजस्टमेन्ट सबै गर्न सक्नुहुन्छ तपाईँले यो एपमा भएको यति।
ती एपहरू जुनले चाहिँ मलाई लाग्छ कि सहज हुन्छ यो हेर्न चाहिँ सबै कुराहरू नेप्सेको बारेमा बुझ्न क्यार्न, मार्केट घटेको बढेको खरिद गर्ने क्रममा चाहिँ अरू अरू साइटहरूभन्दा चाहिँ यो 5वटा एपहरू चाहिँ मलाई राम्रो लागेर चाहिँ म तपाईँहरूको सामु पस्केको छु। अब हेर्नु, विचार गर्नु के छ कस्तो छ, प्रतिक्रिया दिनु होला। अनि योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाएको छु डाटा एनालाइसिस गर्नको लागि इपिएस पी रेसियोहरू तिनीहरूको बारेमा पनि त्यो निकाल्नको लागि यो एपहरूले चाहिँ सहज पुऱ्याउँछ। त्यही भएर एकचोटि त्यो एप पनि त्यो भिडियो पनि गएर हेर्नु होला। र आजलाई यति नै भन्न चाहन्छु। फेरि अर्को भिडियोसँग फेरि उपस्थित हुनेछु। धन्यवाद।